हामी जस्तो मान्छेलाई कसले माया गर्छ होला र? त्यसरी त्यस्तो नजरले हामीलाई कसले हेर्छ होला र? आफूले आफ्नो स्वर त मलाई मन पर्दैन नै, मलाई मन नपरेको आवाज आम दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। चैत जाँदो वैशाख लाग्दो, सुन हजुर सालको पात पलायो। दिपेशको बुढी भनेर चाहिँ एउटा त्यसरी भनेर पनि एउटा कमेन्ट चाहिँ आएको थियो भन्ने कुरा।
ओहो।
त्यस्तो त अब को दिपेश त्यो म चिन्दिनँ है, अब कहाँको दिपेश त्यो मलाई थाहा भएन।
अँ।
किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो सोचेको थियो।
अब सबैसँग सङ्गत त तपाईँले गरिसक्नु भएको छ साथीहरूको होइन, को कस्तो छ चिनी पनि सक्नु भएको छ, सम्भावना कसको देखिरहनु भएको छ अलिकति?
हजुर हजुर, गीता शर्माले चाहिँ अब जुन अब जित्नुहुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ है।
रिताजी स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि र सम्पूर्ण दर्शक श्रोताहरूमा पनि मेरो नमस्कार।
अब भर्खर तपाईँ the voice of नेपालबाट बाहिरिनु भएको छ, नकआउट राउन्डसम्म पुगेर होइन, त्यहाँबाट बाहिरिनु भयो। अहिले अवस्था के छ, बाहिरिसकेपछि के भइरहेछ?
अब अवस्था के छ भन्दा अब ठिकै छ होइन, अब के अब दिदीसँग बसिरहेको छु, त्यस्तो कुनै छैन। जुन अब गीतहरूको जुन रेकर्डिङ गर्ने सुरसारमा चाहिँ अब छु भन्नुपर्छ बिस्तारै।
तपाईँ अहिले काठमाडौँमै बस्नुहुन्छ?
हजुर, म अहिले यहाँ दिदीसँगै काठमाडौँतिरै छु होइन।
कति भयो तपाईँ काठमाडौँ बस्न थाल्नुभएको? यो the voice of नेपालमा आइसकेपछि मात्र तपाईँ यहाँ बस्न थाल्नुभएको हो कि योभन्दा अगाडिदेखि नै?
हजुर पक्कै पनि, हजुर हजुर, म पहिला गाउँमै बस्थेँ। अनि जुन भोइस अफ नेपालको जुन अब यो सिजन 2 जुन अब चलिरहेको छ, अहिले भइरहेको छ भन्ने त्यो खबरहरू मैले पाएपछि चाहिँ जुन यहाँ भोइसमा आएपछि मात्रै मैले यता काठमाडौँ बस्नु सुरु गरेको।
ए अनि अलिकति शङ्खासभा है, तपाईँको घर शङ्खासभा बस्दाको अनुभव सुनाइदिनुहोस् न, कस्तो थियो त्यहाँ गाउँघरमा, कतिको गीत गाउनुहुन्थ्यो, कसरी तपाईँ सङ्गीतप्रति अलिकति झुकाव बढ्दै गयो, यसको बारेमा पनि भनिदिनुहोस् न।
हजुर। अब आफ्नै गाउँठाउँमा हुँदा त अब सङ्खुवासभा जिल्लामै हुँदा अब एकदमै अब गाउँठाउँमा बस्नु एकदम अब गाह्रो, एकदम कठिनै त हुन्छ नै। तर अब मेरो लागि जुन एउटा अब आफ्नो जन्मिएको गाउँठाउँ भएर पनि हो कि जति मलाई अप्ठ्यारो भए पनि मेरो लागि एकदमै मलाई सजिलै लाग्थ्यो होइन। अब घर वरपर अब एकदम अब हिँड्नु म आफै सजिलैसँगले म हिँड्नु सक्थेँ आफ्नो जन्म घर वरपर त। र मलाई घरमा बस्दा म त्यत्तिकै अब केही गर्नु सक्दिनँ थिएँ भन्दा अब घरमा खाना पकाउने, खानाहरू पकाउने, त्यस्तै अब बसेर जुन अब खाली समय भएको बेलामा म मोबाइलबाट गीत सुनेर त्यो गीतमै प्र्याक्टिस गर्थेँ। त्यसरी नै मैले गाउँमा चाहिँ त्यसरी नै बिताएको थिएँ समयहरू।
ए कति वर्षको उमेरदेखि तपाईँले गीत गाउन थाल्नुभयो, तपाईँलाई याद छ?
मलाई अब गाउनु चाहिँ मैले 5-6 वर्षको उमेरदेखि नै मैले गीतहरू गाउने गर्थेँ। गाउनु चाहिँ
सबभन्दा मनपर्ने गायिका को हुनुहुन्थ्यो, कसको गीत एकदमै धेरै गुनगुनाउनुहुन्थ्यो गाउँमा हुँदाखेरि?
मलाई प्रायः सबैको अब गीतहरू भनेको मनपर्छ है। अब सबैको गीतहरू अलिअलि हल्का हल्का सबैकै गीतहरू गाउँथेँ, एउटाको मात्रै नभएर म धेरैकै सुन्थेँ। धेरै कलाकारहरूको, कुन्ती मोक्तान दिदीहरूको भयो, मेलिना राईहरूको भयो होइन, जितेन्द्र राईहरूको भयो, जुन मैले पूर्वकै गीतहरू आधुनिक गीतहरू सुन्थेँ त्यो बेलामा।
अब रिताजी हाम्रो साथमा हुनुहुन्छ भनेपछि त सबै दर्शकहरूलाई पनि तपाईँको गीत अवश्य पनि सुन्न मनपर्छ होइन, एकदमै मिठो आवाज छ, यो आवाजले तपाईँलाई मोहनी नै लागेको छ हामी सबैजनालाई होइन, तपाईँको आवाजले।
हजुर हजुर।
सानो टुक्रा तपाईँको गीत सुनौ न, तपाईँले गाउँमा हुँदाखेरि एकदमै गुनगुनाउने अनि तपाईँलाई एकदमै मनपर्ने कुनै गीत, अनि त्यसपछि हामी कुराकानी फेरि पनि गर्नेछौँ।
हस्, म हुन त अब स्वास्थ्यले पनि अलिकति धोका दिइरहेको छ है, स्वरमा अलिकति प्रब्लम भइरहेको छ।
हजुर, हामी मिलाएर सुन्छौँ नि त।
पक्कै पनि दर्शक श्रोताहरूले एकदमै बुझिदिनु हुनेछ, मेरो गलामा समस्या आइरहेको छ यतिखेर। म स्वरले साथ दिएसम्म थोरै म पूर्वकै गीत गाउन चाहेँ।
हस्।
हस्, म जितेन्द्र राईको आवाजमा रहेको म गीत गाउन चाहन्छु। साउने भेला उर्लेर आउँदा सुनको सिधा मिलो, साउने धमिलो, टाढाको माया नलाउनु रहेछ, मन मात्रै अमिलो, मन मात्रै अमिलो।
निकै नै मिठो आवाज, यो आवाजले गर्दाखेरि तपाईँ भोइस अफ नेपालको नकआउट राउन्डसम्म पुग्न सफल हुनुभयो होइन। अलिकति सङ्खुवासभा र त्यस पछाडि the voice सम्म आउँदाको यो यात्राको बारेमा अलिकति जानकारी गराउनुहोस् न, कस्तो रह्यो समग्रमा तपाईँको यो यात्रा?
अब जुन अब सङ्खुवासभामा हुँदाको यात्रा र जुन अब भोइस अफ नेपालमा म आउँदाको यात्रा, जुन आइपुग्दाको यात्रा एकदमै अब धेरै नै फरक छ भन्नुपर्छ।
हजुर।
म एउटा गाउँमा मात्रै बसिराख्ने मान्छे, जुन अब एउटा जुन नेपालकै सबैभन्दा ठुलो स्टेज भोइस अफ नेपालको स्टेजमा जुन मैले पाइला टेक्नु, एकदमै पाइला टेक्नु पाउँदा म एकदमै खुसी भएको छु र भएको थिएँ है। अब एकदमै अब मैले सोचेको पनि थिएन, मैले यस्तो ठुल्ठुलो स्टेजहरूमा जुन रियालिटी सोहरूमा जुन प्रोग्राम यस्तो कम्पिटिसन जस्तो प्रोग्रामहरूमा म यसरी गाउन पाउँछु होला भनेर मैले सोचेको पनि थिएन र सोच्दै नसोचेको आज भएको छ है। एकदमै खुसी छु। जुन भोइस अफ नेपाललाई पनि म एकदमै हृदयदेखि नै सम्झिन चाहन्छु। जुन भोइस अफ नेपालले अब हामीलाई जुन खानादेखि लिएर बस्नदेखि लिएर जुन अब यात्रा गर्दा जुन अब जुन बाटो हिँड्दाको जुन खर्चहरूसम्म पनि उहाँ भोइस अफ नेपालबाटै भएको थियो र त्यसैले म भोइस अफ नेपाल चाहिँ मेरो लागि एकदमै सबैभन्दा भगवान् सरै म मान्छु।
कसरी तपाईँ भोइस अफ नेपालसम्म आइपुग्नु भयो, कसरी अडिसन दिनुभयो, अनि कसरी थाहा पाउनुभयो त the voice of Nepal आउँदैछ, अडिसन दिनुपर्छ भन्ने कसैले भन्यो?
अब त्यो चाहिँ अब कसरी थाहा भयो भन्दाखेरि चाहिँ हाम्रै जिल्लाको जुन मेरो आदरणीय दाई ध्रुव दिवान, उहाँ ध्रुव खड्का दाई हुनुहुन्छ, उहाँहरूबाट पनि मैले एकदम यो भोइस अफ नेपालको जुन यतिखेर प्रोग्रामहरू भइरहेको छ भन्ने कुराहरू उहाँले नै मलाई सुनाउनु भएको थियो।
हजुर।
अनि उहाँले नै एकदमै सपोर्ट, उहाँबाट नै दाई, उहाँ ध्रुव दाईबाटै मैले एकदम सपोर्ट पनि पाएको थिएँ। र जुन मेरा कोच हुनुहुन्छ आस्था दिदी है, उहाँ त झन् मेरो लागि एकदमै भगवानै हुनुहुन्छ भन्छु।
हजुर।
उहाँले जुन ब्लाइन्ड अडिसनमा उहाँले बस गरेर नै मैले जुन नकआउट राउन्डसम्म मैले एउटा गाउने जुन त्यो स्टेजमा पाइला टेक्ने जुन सफलता पाएको थिएँ र दिदीलाई पनि म एकदमै मिस गर्न चाहन्छु। उहाँहरूबाट नै मैले एकदमै यो भोइस अफ नेपालमा आउने जुन एउटा चान्स पाएको भन्नुपर्छ।
अनि अहिले के गरिरहनु भएको छ त? अब सङ्गीतहरू सिक्नु भएको छ कि छैन? नसिकिकन तपाईँ यहाँसम्म आइपुग्नु भएको हो कि?
अब सङ्गीतहरू मैले सिकेको छैन र सिक्नु पनि पाएको छैन है। जुन मेरो सङ्गीत सिक्ने कुनै माध्यम पनि छैन, जुन मलाई एकदम सङ्गीत सिक्नुलाई मलाई एकदम कठिनै छ।
ए।
कसरी जाने, कहाँ सिक्ने, त्यो कसरी सिक्ने मलाई त्यस्तो कुनै थाहा छैन। अब लाग्छ मलाई सङ्गीत सिक्न पाए हुन्थ्यो भन्ने त मेरो सोच छ, तर जुन अब मैले सोचेको बेलामा जुन त्यो भइरहेको थिएन, तर अबका दिनहरूमा मलाई जुन अब सङ्गीत पनि सिक्ने एउटा मौका पनि पाएको जस्तो मलाई लाग्दैछ। जुन मलाई आम नेपाली दर्शक श्रोताहरूले मेरो भिडियो हेरेर मलाई चिन्नुभयो होइन, अनि उहाँहरूबाट जुन अब जुन मैले सङ्गीत पनि सिक्ने एउटा अवसर पाएको छु भन्नुपर्छ। आजदेखि सायद म जान्छु होला जस्तो लागिरहेछ।
ए, अबको यात्रा के हुन्छ त अब रिताजीको? के काठमाडौँ नै बसाइ अनि काठमाडौँ बसेरै सङ्गीत सिक्ने, अब यसलाई नै करियर बनाउने हो?
अब सोच्नै बाँकी छ है, अब यतै बसिन्छ कि अब अथवा त घरतिर गइन्छ कि। जुन अब जति पनि नेपाली श्रोता, जुन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको माया र सपोर्ट ममा सदा सर्वदा मिलिराख्यो भने, मिलिराखेको छ भने म सायद यतै पनि म बस्न सक्छु होला। र उहाँहरूको जुन साथ र सपोर्ट, जुन दर्शक श्रोताहरूको साथ र सपोर्टको एकदमै ममा कमी हुन थाल्यो भने सायद म आफ्नो गाउँतिरै मोडिन्छु होला जस्तो लाग्छ।
पक्कै पनि उहाँहरूले माया नगर्नु भएको भए सायद तपाईँ यहाँसम्म आइपुग्नुहुन्न थियो होइन, उहाँहरूको मायाले गर्दा नै तपाईँ यहाँसम्म आइपुग्नु भएको छ।
हजुर, अवश्य पनि, हजुर, पक्कै पनि, हजुर।
र फेरि पनि दर्शक श्रोताको लागि होइन हामी अर्को कुनै एउटा गीत सुन्छौँ जुन तपाईँले द भोइसमै गाएको गीत भए पनि हुन्छ, छोटो टुक्रा सुनौ न।
हुन्छ, म जुन ब्याटल राउन्डमा गएको जुन गाएको गीत चाहिँ म श्रोताहरू माझ राख्न चाहन्छु है।
हुन्छ।
स्वरले त खासै साथ दिएकै छैन र पनि म गाउन चाहन्छु है। हे जाऊ जाऊ रेलैमा चैत जाँदो वैशाख लाग्दो, सुन हजुर सालको पात पलायो, भोकलाई छैन निन्द्रालाई छैन, सुन हजुर के भयो मलाई।
साँच्चै नै निकै नै मिठो आवाज छ तपाईँको। यो आवाज हामी सधैँ सधैँ सुन्न पाइराखौँ, यो हामी कामना पनि गर्छौँ। र साथसाथमा अलिकति the voice of नेपालकै यात्रालाई सम्झौँ न होइन। अब धेरैजना चारजना जजहरू हुनुहुन्थ्यो, जजहरूमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने को हो? अनि र साथमा साथीहरू कतिको मिस गर्नुहुन्छ नि अहिले द भोइसको?
अब साथीहरू भनेको एकदमै अब मिस त अब सँगै बसेको, सँगै अब त्यसरी अब सँगै खायो। उहाँहरूले एकदमै मलाई त्यहाँ जुन अब ब्लाइन्डहरूमा जुन कन्टेस्टेन्ट जुन अब जति थियो होइन, द भोइसमा जुन अब कन्टेस्टेन्टहरू जति पनि हुनुहुन्थ्यो, ब्लाइन्ड चाहिँ अब हामी दुईजना मात्रै थियो। जुन एकजना दिदी आउट भएर जानुभयो, लास्टमा मै मात्र ब्लाइन्ड भएँ। एकदम साथीहरूबाट एकदम सपोर्ट मिलेको थियो, साथ सहयोग मिलेको थियो।
हजुर,
उहाँहरूलाई त अब जो जति पनि साथीहरू हुनुहुन्थ्यो मलाई हेल्प गर्नुहुने, उहाँहरूलाई एकदमै म मिस गर्न चाहन्छु नि। एकदमै सम्झना आउँछ साथीहरूको पनि।
सबभन्दा धेरै कसको याद आउँछ?
अब सबैभन्दा धेरै अब याद भनेको मेरो लागि सबै बराबरी महान हुनुहुन्छ है। मेरो लागि सबै साथीहरू नै म छुट्याउन चाहन्न, मेरो लागि सबैलाई नै म मिस गरिरहेको हुन्छु भन्न चाहन्छु।
अब धेरैजना कन्टेस्टेन्टहरू हुनुहुन्छ होइन, त्यसमध्येबाट कोही न कोही त the voice of Nepal बन्नु नै हुन्छ होइन।
हजुर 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 पक्कै पनि।
अब यो अहिले सिजन 2 चलिरहेको छ, कोही न कोही विनर भइहाल्नुहुन्छ होइन।
हजुर।
तपाईँको विचारमा चाहिँ कसले चाहिँ जित्छ होला जस्तो लाग्छ त? यसो गेस गर्नु पर्दाखेरि को भइदियोस् जस्तो लाग्छ?
अब
मनैदेखिको इच्छा हुन्छ नि एउटा।
त्यही नै मेरो लागि खुसी हो। जुन अब मैले यसरी गाउँछु होला भनेर, यस्तो राम्रो गाउँछु होला भनेर मलाई लाग्दैन पनि है। धेरै राम्रो गाउँछु भनेर, गाउन सक्छु भनेर मैले सोचेको पनि छैन र मैले नसोचे तापनि श्रोताहरूले एकदम मन पराइदिनुहुन्छ, राम्रो गाउनुहुन्छ भनिदिनुहुन्छ, त्यही नै मलाई खुसी लाग्छ।
अब यो द भोइसमा तपाईँ भइन्जेल होइन, यो समयमा भइन्जेल कतिले तारिफ पनि गर्नुभयो होला, कतिले अब त्यो अलिअलि नकारात्मक कुराहरू पनि गर्नुभयो होला होइन।
हजुर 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 हजुर
ताली सँगसँगै गाली पनि आउँछ होइन।
हजुर पक्कै पनि।
अब तपाईँले त कमेन्ट पढ्नुभयो पढ्नु भएन होला सायद होइन, तपाईँको आफन्तहरूले त तपाईँलाई कमेन्ट पढेर सुनाउनु पनि भयो होला।
हजुर
यहाँ सबभन्दा मन परेको कमेन्ट त्यस्तो तारिफ के आयो अहिलेसम्म?
हजुर। अब कमेन्टहरू त अब धेरै नै अब राम्रो राम्रो कमेन्टहरू गरेको छ बहिनीको लागि भनेर अब सबैले सुनाउनु हजुर।
त्यस्तो हुन्छ नि, मनै छोएको कमेन्ट केही छ, तारिफ छ त्यस्तो?
अब मेरो लागि अब मन पर्ने एउटा कमेन्टहरूभन्दा अब एकदमै आर्थिक रूपमा सहयोग गर्छु भन्ने कमेन्टहरू पनि मेरो लागि एकदमै राम्रो कमेन्ट हो है। मलाई लागेको थियो जुन अब आर्थिक रूपमा सहयोग गर्नु नसके तापनि जुन अब गीत रेकर्डिङ गर्नु परेमा जुन अब गीतहरू गाउनुहुन्छ, हामी गीत पनि सहयोग गर्ने त्यस्तोहरू पनि अब मैले अब सुनेको थिएँ। त्यस्तो अब कमेन्टहरू गीत रेकर्डिङ गर्ने जुन खर्च भएन भने हामी पनि सहयोग गर्छु भन्ने कमेन्टहरू पनि त्यस्तो आएको थियो। जुन अब राम्रो राम्रै नै भनौँ, अब जीवनमा कहिल्यै हार नखानुहोस् बहिनी, तपाईँ अब एक्लो हुनुहुन्न, हामी पनि छौँ, अगाडि बढ्नुहोस्, हामी पनि छौँ, तपाईँलाई केही दिनु नसके तापनि हामीबाट एकदम हौसला र सपोर्ट हामी पनि दिनेछौँ। तपाईँले कहिल्यै आत्मबल नघटाउनुहोस्, एकदम आफ्नो मनलाई स्ट्रङ बनाउनुहोस् भन्ने अब धेरै कमेन्टहरू राम्रो राम्रो नै गर्नुभएको थियो भनौँ है दर्शक श्रोताहरू।
निकै राम्रो राम्रो कमेन्टहरू आएछ होइन।
हजुर हजुर
दर्शक श्रोता भनेको हाम्रो लागि भगवानै हो, उहाँहरूले माया गर्नुभयो भने अवश्य नै भोलिको दिनमा केही न केही त हुन्छ। अनि त्यस्तो अलिकति मन दुखेको ला यस्तो पनि भनेछ मलाई भन्ने टाइपको त्यस्तो केही कमेन्ट आएछ?
हजुर। अब आएको थियो कुनै, अब धेरै चाहिँ होइन, एउटा एउटा दुइटा चाहिँ अब ननाम।
के भन्ने कमेन्ट आएको थियो त्यस्तो?
अब मैले सोच्दै नसोचेको म को हो, त्यो कुन हो, नामै थाहा नभएको मान्छेको जुन अब त्यस्तो अब मान्छेको यो त दिपेशको बुढी भनेर चाहिँ एउटा त्यसरी भनेर पनि एउटा कमेन्ट चाहिँ आएको थियो भन्ने कुरा।
ओहो।
त्यस्तो त अब को दिपेश त्यो म चिन्दिनँ है, अब कहाँको दिपेश त्यो मलाई थाहा भएन। अब त्यस्तो कमेन्टहरू पनि यो त दिपेशको बुढी होइन, दिपेशको बुढी पो हो त भन्ने त्यस्तो कमेन्टहरू पनि आएको थियो भन्ने कुरा अब।
ओके, आज हामी क्लियर गर्न चाहन्छौँ, उहाँ कोही दिपेशलाई चिन्नुहुन्न, उहाँ दिपेशको बुढी पनि होइन, होइन?
हजुर हजुर
अनावश्यक रूपमा त्यस्ता नराम्रा कमेन्टहरू चाहिँ प्लिज मिल्छ भने नगर्नु होला। बरु सक्नुहुन्छ भने हौसला दिनुहोस्, साथ दिनुहोस्, माया दिनुहोस्, होइन?
हजुर
तपाईँहरूको साथ र मायाले उहाँलाई भोलिको दिनमा अवश्य पनि नयाँ केही काम गरौँ भन्ने एउटा ऊर्जा मिल्न सक्छ।
हजुर
यो हामी पनि अब कामना गर्छौँ कि भोलिको दिनमा तपाईँको भविष्य उज्जवल रहोस्, होइन? तपाईँ जे चाहनुहुन्छ, जे गर्न खोजिरहनु भएको छ त्यसमा सफलता मिलोस्।
हजुर हजुर, पक्कै पनि। र त अब कसै कसैले अब त्यस्तो कमेन्टहरू गर्दा चाहिँ मलाई पनि एकदमै अब मनमा नमिठोपनहरू एकदम खल्लो भयो मनमा अब त्यस्तो सुन्दा। अब कहाँको दिपेश, को दिपेश त्यो म चिन्दिनँ होइन, अब मलाई थाहा छैन। त्यस्तो चाहिँ अब बरु अरू अरू कमेन्टहरू गर्नु छ भने भन्नुहोस्, गर्नुहोस्, तर मलाई त्यस्तो चाहिँ कमेन्ट नभन्नु होला भन्न चाहन्छु म पनि।
अवश्य पनि अब गर्नुहुन्न होला सायद, होइन? यही सोच्छौँ।
हजुर
लगभग हामी यो बसाइको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ, होइन? आजको कुराकानीको यो अन्त्य अन्त्य आइसकेका छौँ।
हजुर
फेरि पनि अन्य कुराकानी हामी गर्ने नै छौँ भोलिको दिनमा, फेरि पनि भेटघाट हाम्रो अवश्य पनि हुने नै छ। जाँदा जाँदै हामी एउटा मिठो गीत सुन्छौँ अनि त्यस पछाडि बिदा हुन्छौँ।
हजुर।
कुनै गीत सुनाउनुहुन्छ?
आज म मेलिना राईको आवाजमा रहेको थोरै गीत गाउँछु है।
हुन्छ।
हजुर हुन्छ। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। हस्, पक्कै पनि स्वरले चाहिँ अलिकति साथ दिइराखेको छैन है।
ओके। गीतमा तिमीले बाटो फेऱ्यौ अरे अर्कैलाई हेऱ्यौ अरे भन्दै हुनुहुन्थ्यो, कतै मायामा पर्नु भएको छ कि छैन रिताजी? सोध्न मन लागिहाल्यो।
अब मायामा त अब कसरी पर्ने है, अब मायाको अनुभव अब के, अब आफ्नो फ्यामिलीमा त हुन्छ नै, तर अब त्यसरी अब मलाई लाग्छ हामी जस्तो मान्छेलाई स्पेसल माया चाहिँ अब भन्नुपर्दा अब हामी जस्तो मान्छेलाई कसले माया गर्छ होला र, त्यसरी त्यस्तो नजरले हामीलाई कसले हेर्छ होला र, मलाई त्यस्तै लाग्छ।
मायाको अनुभव छ रिताजीलाई? स्पेसल मायाको नि। होइन, त्यस्तो नभन्नुहोस्, होइन?
हजुर।
माया गर्ने मान्छेहरू पाइन्छ, भेटिन्छ, समय आउनुपर्छ त्यसको लागि, होइन? प्रतीक्षा गर्नुपर्छ। पक्कै पनि हामी पनि कामना गर्छौँ कि रिताजीको लाइफमा माया गर्ने, रिताजीलाई केयर गर्ने मान्छे चाँडोभन्दा चाँडो आओस् है।
हजुर। हजुर, अब दिदी अब त्यस्तो अब मलाई माया त्यस्तो अब जीवनभर साथ दिन्छु भन्ने मेरो लागि कोही पनि नहोस्, तर मलाई दुःख सुखमा साथ दिने, म एकदम अब मेरो जुन अब मैले सोचेको कामहरूमा साथ दिने त्यस्तो मात्रै होस्, तर मेरो लागि लाइफको लागि चाहिँ मलाई चाहिँ भयो जस्तै लाग्छ क्या।
हजुर, भन्नाले रिताजी लाइफमा कोही जीवनसाथी आओस् भन्ने चाहना छैन?
मलाई कुनै त्यस्तो छैन पनि, किनभने अब आफ्नो जिन्दगी एउटा अशक्त जीवन छ। म कसरी दुःख दिन चाहन्छु, मलाई कसले पाल्नु सक्छ, मलाई कसले स्याहारेर मलाई जीवनभर साथ दिनु सक्छ होइन। त्यही भएर मलाई कुनै अब त्यस्तो चाहिँ मनमा।
होइन, त्यस्तो सोच्नु हुँदैन रिताजी, होइन? किनकि माया गर्ने मान्छे भोलिको दिनमा तपाईँले भेट्नुभयो भने जीवन त्यसै पनि सहज बन्न सक्छ।
हजुर।
बुझ्ने खालको मान्छे पायो भने, होइन, अवश्य पनि त्यो लाइफको बारेमा पनि सोच्नुपर्छ कि भोलिको दिनमा पनि जीवनसाथी आओस् भन्ने त कामना गर्नुपर्छ नि।
हजुर। अब जीवनसाथीको रूपमाको जुन कुराहरू गर्नु हो भने एउटा सशक्त मान्छेले नै कति दुःख पाइरहेको छ त्यो देख्दा मलाई।
अब अलिकति तपाईँ पनि अहिले अब आफैमा अलिकति सक्षम पनि बन्नुपर्छ होइन, केही ट्रेनिङहरू लिनुहोस्, केही गर्नुहोस्, कामहरू पनि अहिले अलिकति दृष्टिविहीनहरूले पनि एकदमै धेरै काम गरेर आफ्नो भविष्य एकदम राम्रो बनाउनु भएको छ होइन।
हजुर हजुर
तपाईँ पनि केही ट्रेनिङहरू लिनुहोस्, केही कामहरू गर्नुहोस्, आफैले आफै पनि सक्षम हुनुहोस् होइन। अब भोलिको दिनमा हामीले रिताजीलाई चाहिँ केही गरेको देख्न पाऊँ, अझ भन्दा सङ्गीतमै केही गरेको देख्न पाऊँ, तपाईँको आवाज हामी निरन्तर सुनिरहन पाऊँ, यो हामी कामना गर्छौँ।
हजुर।
जाँदा जाँदै अन्त्यमा मैले सोध्न छुटाएका र रिताजीलाई टिएनटी विशेषमा के भन्नु लागेका त्यस्ता केही छन्?
अब जानुभन्दा अगाडि त अहिले जुन अब यो भिडियोलाई हेरिराख्नुभएका सम्पूर्ण जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ है, उहाँहरूलाई म के भन्न चाहन्छु भने पक्कै पनि तपाईँहरूको माया र सपोर्टले गर्दा मैले जुन अब अहिले एउटा जुन अब काठमाडौँमै बसेर एउटा जुन अब एउटा गीतहरू रेकर्डिङ गर्ने मौका र जुन मैले सङ्गीत सिक्ने एउटा मौका पाएको छु र तपाईँहरू जति पनि मलाई साथ र सपोर्ट गर्नुहुने आम दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँहरूले मलाई यसरी नै तपाईँहरूको साथ र सपोर्ट मिलिराखोस् म माथि र मेरो पनि तपाईँहरूलाई सदा सर्वदा तपाईँहरूको माया ममा पनि छ र मेरो पनि तपाईँहरूलाई छ भन्न चाहन्छु। धेरै अब मेरो लागि चारैजना कोचलाई मेरो लागि समान र माया छ, महान हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूले जुन अब आस्था दिदीले ब्लाइन्ड अडिसनमा बज गर्नु भएर मैले नकआउट राउन्डसम्म उहाँको एउटा जुन चान्स पाएँ, जुन नकआउट राउन्डसम्म एउटा गाउने मौका पाएको थिएँ। मेरो लागि चारैजना कोचहरूले एकदमै मलाई हेल्प गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो। उहाँहरूको मेरा लागि एकदमै राजु दाई मात्रै नभएर दिप श्रेष्ठ उहाँ दाई हुनुहुन्छ, प्रमोद दाई हुनुहुन्छ, उहाँहरूको माया पनि ममा त्यति नै थियो। जुन उहाँहरूको मायाले नै मैले जुन नकआउट राउन्डसम्म मैले एउटा गाउने एउटा जुन मौका पनि पाएँ र स्टेज टेक्न जुन सफल पनि पाएको थिएँ। उहाँलाई एकदम मेरो लागि धेरै धेरै मेरा मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। मेरो भन्नु नै मेरो कोचहरूप्रति पनि म यति नै भन्न चाहेँ।
हस् रिताजी, समय दिनुभयो होइन, हामीसँग कुराकानी गरिदिनु भयो, टिएनटी विशेषमा समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र भोलिको दिनमा अब सङ्गीतमा जुन तपाईँले सोचेर जे सोचेर अघि बढिरहनु भएको छ, तपाईँ पक्कै पनि माथिसम्म पुग्नुहुन्छ। भोलिको दिनमा तपाईँको आवाज चाहिँ हामीले निरन्तर सुन्न पाऊँ, साङ्गीतिक क्षेत्रमा एउटा राम्रो गायिका भएको देख्न पाऊँ, सुन्न पाऊँ है, अनि फेरि पनि तपाईँको इन्टरभ्यू हामीले लिन पाऊँ, यो हामी कामना गर्छौँ।
हस्, अवश्य पनि।
समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई पनि एकदमै। अब तपाईँको अमूल्य समयलाई मेरो मनको अनुभवहरू, मनको कुराहरू दुई चार शब्द राख्नु पाउने एउटा जुन समय दिनुभएकोमा हजुरलाई पनि धन्यवाद।